नेपाल आमा की गायत्री माता की
जय होस्, जय होस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
गायत्री माता की आयु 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 कालो के काल।
जय होस्। महाकालाय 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 जय शिव महाकाल।
सम्पूर्णमा नमस्कार।
सम्पूर्णमा नमस्कार, जय महाकाल भन्न चाहन्छौँ। र हाम्रो केन्द्रीय कार्यालयबाट के कस्ता परिकारहरू बनेर आएको छ हामी हजुरहरूमा देखाउन गइरहेका छौँ।
काठमाडौँ नयाँ पोखरा नगरपालिका वडा नम्बर 9 मुक्तेश्वर मन्दिर र के कस्ता समस्याहरू या रहरले हो या बाध्यताले हो या विभिन्न घर परिवारका समस्या सहजीकरण गर्नका निमित्त आज विभिन्न समस्या परिरहेको छ र यसरी पेटीमा भोजन लिन बाध्य हुनुभएको छ भन्ने कुराहरू म हजुरहरू सामु जानकारी गराउन चाहन्छु।
र यसरी हजुरहरूको माझ देखाउन गइरहेका छौँ भने यसरी जिरा मसिनाको चामलको खाना रहेको छ भने यसरी मिक्स दाल रहेको छ र धानेको र यसरी सब्जी रहेको छ भने यसरी सलाद रहेको छ।
र यतिखेर के कस्ता परिकारहरू लिएर आएका छन्, उहाँहरूलाई भोजन गराउनका निमित्त भन्ने कुराहरू देखाउन गइरहेका छौँ।
यसरी घर परिवारसँग बसेर खाने जस्ता परिकारहरू लिएर यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई हामीले निःशुल्क खाना वितरण गराइरहेको हजुरहरू माझ देखाइरहेका छौँ भन्न चाहन्छौँ।
हेर्न सक्नुहुन्छ आफ्नै घर परिवारमा चाहिने जिरा मसिनाको चामल रहेको छ, सँगसँगै मिक्स भेजिटेबल दाल राम रहेको छ, आलु सब्जी रहेको छ, कुरा जानकारी छ। दैनिक रूपमा हामी घर परिवारमा खाने दाल भात तरकारी अचार सलाद ती परिकारहरू यो जयमहाकाली जो जसको कोही छैन, जसको केही छैन, त्यस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भाइ भतिज भरोसा हौसला जयमहाकाली युवा समूह परिवार हो भनेर म सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
र यसरी हामी खाना राम, दाल राम, सब्जी राम भन्दै यसरी उहाँहरूलाई रामको नाम उच्चारण गर्न लगाइवरी हामी यसरी खाना वितरण गर्दै आइरहेको हजुरहरूलाई जानकारी नै होला भन्न चाहन्छौँ। र यसरी हजुरहरूले
र यतिखेर हामीले काठमाडौँ नयाँ बसपार्क मुक्तेश्वर मन्दिर प्राङ्गण वडा नम्बर 9 हामीले
गरेको साथ सपोर्टले गर्दा नै आज 2182 दिनको बेलुकी पखको खाना लिएर 92 दिनको खाना लिएर उपस्थित भइसकेका जानकारी गराउन चाहन्छौँ।
समस्या लिएर आज यसरी भोजन लिन बाध्य हुनुभएको छ भन्ने कुराहरू पनि हामी हजुरहरू सामु जानकारी गराउन चाहन्छौँ। देशका विभिन्न जिल्लाबाट सहरमा गएर परिवारको उपचार गर्छु भन्ने जुन महान विचार बोकेर आएर घरमा भएका यता लाल पूर्जा राखेर ब्याङ्कमा सहरमा गएर म मेरो परिवारको उपचार
यसरी लाइनबद्ध राखेर यस्ता दिनदुखी दाजुभाइहरूलाई यसरी हामी सोधी सोधी थपी थपी भोजन वितरण गराइरहेको दृश्यहरू देखाइरहन छौँ।
भएर फर्किसकेपछि म बिस्तारै दैनिकी रोजगारी गरी रोजगारी गरेर म मेरा ती परिवारका ऋण तिराउला भन्ने जुन सोच बोकेर घरका सबै जग्गा घर राखेर आज सहरमा आएर उपचार गर्ने कयौँ हस्पिटलमा पैसा
यसरी हाम्रो सदस्य बुवा हुनुहुन्छ, उहाँ चाहिँ हामी धेरै अग्रज पनि हुनुहुन्छ र हाम्रो संस्थामा आजभन्दा 5 वर्ष अगाडि नै उहाँ यसरी आएर हामीलाई साथ सपोर्ट गर्दै आइरहनु भएको थियो। विशेष उहाँको कामले गर्दा उहाँ घरमा गएर घर परिवारलाई सम्हालेर यसरी फेरि यो सेवा नै धर्म हो भनेर उहाँ फेरि सेवामा जुट्नु आइपुग्नु भएको छ भने यस्ता बुवालाई त एउटा सेवा गर्न मन रहेछ भने तपाईँ हामी त झन् युवा मान्छेले त अझ बुझ्नुपर्ने हो कि हाम्रो त अझ उमेर छ, हामीले गर्नुपर्छ।
आमा बुवा दाजुभाइ देशका विभिन्न जिल्लाबाट सहरमा आमा बुवा ल्याउनु म मेरा आमा बुवालाई ज्वरो आएको बेलामा एउटा सामान्य
यस्ता बुवाहरूले त आएर यस्ता दिन दुखी अशक्त आमा बुवा दाजुभाइहरूलाई सेवा गरिरहेछ भने हामी त दुई छाक कमाएर खान सक्ने एउटा बल दुई खुट्टा सही सलामत हात सब कुछ सही भइरहेको
खाना सहारा हुन्। अहिले यिनीहरूलाई तपाईँ भने भोलि मलाई त्यति साह्रो पर्दैन रहेछ, पीडाहरू भोग्नु पर्दैन। सहरमा आएर रोजगारी गर्ने क्रममा विभिन्न कारणवश लुकेर टिकेर थकेर तर पेटीमा काम परेका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हाम्रो यो जयमहाकाली समूहले रोगका कारणले
हुँदा हामीले त अझ यस्ता दिन दुखी अशक्त आमा बुवालाई त स्वयं आफ्नै हातले बनाएर यसरी हामीले यसरी सेवा गराइरहेको हजुरहरू मार्फत जानकारी गराउन चाहन्छौँ। र हजुरहरूले हामीले जय महाकाल युवा समूहले चाहिँ हामीले 100 महिनाको 100 रुपियाँको रु 100 अभियान चलाएका छौँ र हाम्रो यस 100 रुपियाँ अभियानलाई हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै ठुलो आशा लिएर हिँडिरहेका छौँ।
विगत 2076 साल चैत्र 22 पोखरालाई भोजन र क्यासलाई देशका 42वटा जिल्लामा आजका दिनसम्म ती आमा बुवाको अनुहारमा अहिले तर पेटीमा बसेर भोजन लिन कसैले पनि रहर बाध्यता परिस्थिति समस्याले आज यसरी तर पेटीमा
हजुरहरूकै साथ सपोर्ट मायाले गर्दा नै आज यस अभियानलाई हामीले 42वटा जिल्लामा पुर्याउन सफल भएका छौँ भन्न चाहन्छौँ र बाँकी रहेको 77 जिल्लामा पुग्ने लक्ष्य लिएका छौँ र हामीलाई साथ सपोर्ट हजुरहरूले सल्लाह सुझाव दिनुहोला।
घर परिवार पेटीमा भोजन यो अवस्थामा हाम्रो मनमा के बित्ला भन्ने कुराहरू उहाँहरूका पनि त्यस्तै परिवार घर थिए, तर आज विडम्बना विभिन्न कारणवशका समस्या जसरी एक्कासी मानिसलाई मुटु हार्ट एट्याक रोगहरूले एट्याक गर्छ, त्यस्ता समस्याहरूले मानिसहरूलाई पर्छ भने आज आफ्ना घर परिवारलाई म आउँछु,
हजुरहरूको सल्लाह सुझाव साथ सपोर्टले नै हामी जय महाकाल युवा समूह 77 जिल्लामा पुग्ने लक्ष्य लिएर हिँडिरहेको छ भन्न चाहन्छौँ। आउनुहोस्, जुटौँ। हामी यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई अन्नदान नै जीवनदान हो भन्न चाहन्छौँ र यस्ता महान विचारलाई हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशा बोके हिँडिरहेका यस जय महाकाल युवा समूह हेर्नुहोस् त,
म देशको राजधानीमा गएर सहरमा गएर म इँटा नै किन बोक्न नपरोस्, ढुङ्गा नै किन फुटाउन नपरोस्, बालुवा नै किन चाल्न नपरोस्, म मेरा आमा बुवाका लागि, म मेरा छोराछोरीका उज्जवल भविष्यका लागि जस्तोसुकै परिस्थिति आए पनि म सहन तयार छु भनेर जुन महान विचार बोकी आए, आज विभिन्न कारणवशले ठगेर लुटेर पिटेर ठेकदार खोज्दा खोज्दै आज कैयौँ दिन बितेको र ठेका खेती नगर्ने पापी पेट भोको आत्मालाई कसरी सोचमा आज यसरी बित्नुभएका यस्ता समस्या र परिस्थितिमा पर्नुभएका हाम्रा यस नेपाली भूमिका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हाम्रो यस जय महाकाली युवा समूहले विगत लामो समयदेखि भोजन वितरण गरिरहेको कुरा जानकारी आउनुहोस्।
यस्ता दिन दुखी अशक्त दाजुभाइलाई कुनै डर थिएन होला कि बाध्य रहर थिएन होला कि यस्तो पेटीमा बसेर यसरी रोडमा बसेर खानु पर्ला भन्ने सोच्नु भएको थिएन होला। आज नसोध्दा नसोध्दै पनि बाध्यताले गर्दा, कारणवश बाध्यताले गर्दा यसरी रोडमा आएर खान बाध्य भएका यस्ता दाजुभाइहरूलाई यसरी सेवा गराउँदै आइरहेको जानकारी गराउन चाहन्छौँ। र हामीले यहाँ मात्र नभएर विभिन्न जिल्लामा हामीले यस्ता दिन दुखी अशक्त आमा बाबु दाजुभाइहरूलाई को अनुहारमा खुसी
आज उहाँहरू यो अवस्थामा हुनुहुन्छ भने भोलि हाम्रा घर परिवारले पनि यस्ता समस्या परिस्थिति यस्ता दिनहरू परिवारले पनि सडकपेटीमा जीवन बिताउन नपरोस् भन्ने सोचका साथ सबैले आफ्नो ठाउँबाट मानवता बचाऊ र मानवता जोगाउँ अभियानमा हातेमालो गर्नका लागि म सम्पूर्ण नेपाली समाजका दाजुभाइ दिदीबहिनीलाई ताकि कुनै पनि आमा बुवाले रोगका कारणले अकालमा मृत्युवरण गर्न नपरोस्।
ल्याउनको लागि हामी अघि बढिरहेको हजुरहरूलाई अवगतै होला भन्न चाहन्छौँ। र यसरी आउनुहोस्, साथ सपोर्ट गरिदिनु होला। हाम्रो हजुरहरूकै साथ सपोर्टले नै हामी यसरी 42वटा जिल्लामा पुग्न सफल भएका छौँ भन्न चाहन्छौँ।
मेरो छोरा छैन, मेरो छोरी छैन, मेरो छैन, कसैले पनि विष
ल, हामीले
झुन्डिएर पनि
जय महाकाली युवा समूहले सदस्य कार्ड पनि वितरण गराइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ।
देशका दिनसम्म देशका 42वटा जिल्लाका ती म आमा बुवा
र हाम्रो आजीवन सदस्य पनि लिन सक्नुहुनेछ भन्न चाहन्छौँ र सदस्य पनि लिन सक्नुहुनेछ।
र आउनुहोस् हजुरहरूले सबैले आफ्नो ठाउँबाट माथि हामीलाई यी दिनदुखी
हाम्रो यस सदस्य लिनको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9841683737 रहेको छ भन्न चाहन्छौँ। यो चाहिँ हाम्रो यस जय महाकाली युवा समूह श्रद्धेय अध्यक्ष लीलानाथ भण्डारीज्यूको नम्बर रहेको छ र उहाँलाई नै यसरी हजुरहरूले कन्ट्याक्ट गरेर उहाँलाई कन्ट्याक्ट गरेर आफ्नो सदस्य कार्ड लिन इच्छुक हुने दाजुभाइ आमा बुवाहरूलाई यस नम्बरमा कल गरी उहाँसँग समन्वय गरेर सदस्य कार्ड लिन सक्नुहुन्छ भन्न चाहन्छौँ।
सतहत्तर जिल्लामा बालको